चाहिँ अब हिँड्यौँ। हामी चाहिँ आरबिबीबाट बालीतर्फ लाग्दैछौँ। ब्रिस्बेन गएर अनि त्यस पछाडि न्यु क्यासल गएर त्यहाँबाट अनि भोलि हामी बाली जान्छौँ। Stay tuned. मौसम पनि त्यस्तै त्यस्तै भइरहेछ आज, अनि नेपालमै छौँ जस्तो हामीलाई फिल आइरहेछ आज।
हामी दुवैजनाको चाहिँ फर्स्ट इन्टरनेसनल ट्रिप भएकोले चाहिँ हामी एकदमै धेरै एक्साइटेड छौँ। यो बिहान बिहानको न्यु क्यासलको चिसो।
यहाँ हामी आएर हिजो ब्रिस्बेनबाट न्यु क्यासल आएर बस्यौँ। अब यहाँबाट हाम्रो बालीको फ्लाइट छ। मेरो बुढा उहाँ पुगिसक्नु भयो। हामी बिहान बिहान यस्तो चिसो रहेछ। हाम्रो क्विन्सल्यान्डमा चाहिँ त्यस्तो जाडो फिलै हुँदैन, जाडो नै छैन खासै। यहाँ एनएसडब्लुमा चाहिँ एकदमै चिसो फिल भयो। बल्ल चाहिँ मलाई त्यो नेपालको जाडो जस्तो फिल भयो। लाग्दैछौँ एयरपोर्टतर्फ। बिहानको 7 बज्यो, हाम्रो 9 बजेको फ्लाइट छ। इन्टरनेसनल फ्लाइट भएकोले हामी 2 घन्टा 3 घन्टा अगाडि जहाँ निक्लिँदैछौँ। स्टे ट्युन गाइज, बाली गएर फुल भिडियो बाली गएर आउनेछ।
न्यु क्यासलमा वान नाइट स्टे गरेपछि फाइनली मैले मेरो साथीलाई भेट्दैछु। Oh, she's coming.
Oh God.
Phone के अरे, मेरो 1% चार्ज छ, सक्यो होला क्या।
हामी एयरपोर्टमा आइसक्यौँ, न्यु क्यासलको एयरपोर्टमा। सो हामी अब प्लेनभित्र जाँदैछौँ। यहाँ मेरो
International trip together, guys.
Second first यहाँ देख्ने अस्ट्रेलिया।
हामी चारजना के।
Finally, finally we are ready. Yes, we are ready, guys है। यसो थोरै चटक गरिदिएको। अनि त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ फ्लाइटमा मेरो साथीको टिकट चाहिँ अलि हल्का टाढा परेछ, अनि उनीहरू हस्बेन्ड वाइफको सँगै परेन। सो मैले चाहिँ मेरो बुढालाई मेरो साथीकोमा राखिदिएर अनि त्यसपछि मेरो साथीलाई म बाटामा राखेको। अनि फाइनली we are together. अब गर्ल्स गसिपिङ गर्दै जानुपर्छ। Okay guys, stay tuned.